तर मैले भने मान्नुहुन्छ भने एकचोटि भत्काउनुहोस्, 60 वर्षभन्दा माथि उमेरका ती सबैलाई ढुट्टो माटो हुने गरी चुनाव हराएर हेर्नुहोस् त, मुलुक आफै बन्छ। तपाईँसँग त्यो ताकत छैन। बेलुका तिनै बजे रक्सी खानुहुन्छ, बिहान तिनैले दिएको 2000 मारेर ट्याक्सी चढ्नुहुन्छ, भाषण गरेर के हुन्छ आखिरमा, होइन? त्यस कारणले त्यो भत्काउनै जरुरी छ। 51 सालमा माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्नु अघि काङ्ग्रेस भए बापत 9 जना मान्छे काटिएको रोल्पामा 30 वर्षदेखि मनोज मणि आचार्य कसरी बाँचेको होला? त्यो मनोज मणि आचार्य काङ्ग्रेसको कोषाध्यक्ष हुनुपर्थ्यो। अहिलेको कोषाध्यक्षले चाहिँ कोषाध्यक्ष थियो, म शिक्षाको, कृषिको, हाइड्रोको बारेमा तपाईँलाई ब्रिफिङ गर्छु, 1 घन्टा समय पाउन भनेर बाहिर कुर्नु पर्थ्यो र मनोज मणि आचार्य भित्र बस्नु पर्थ्यो। मेरो शास्त्र चाहिँ त्यो थियो। आज पोलिटिक्स गर्ने मान्छेले तपाईँलाई लाग्छ होला दलितको कोटामा त बाठा दलितले खाने हो, महिलाको कोटामा आरुजोहरूले खाने हो, होइन? त्यही त हो, यस नाम नल्याए भए हुन्छ, टाटा महिलाहरूले खाने हो, होइन? अनि अरू बाँकी रहेकाहरू त विभिन्न पार्टीका भरिया र लेखौटेहरू नै हो। तर समाजको परिवर्तनमा ध्यान कसको छ? गएर खाजा खानालाई अर्काले घृणा मान्छ भनेर एउटा तन्नेरी आज लेखिरहेछ। समाजको पित त त्यही त हो नि, होइन? भन्दा धेरै पढ्ने, धेरै पुस्तकहरू पढ्ने, अङ्ग्रेजी साहित्यको राम्रो ज्ञाता र सबभन्दा धेरै पुस्तक पढ्नेहरूको तपाईँले टप 10 को सूची बनाउनु हो भने उहाँ 5-6 तिरै पर्ने मान्छे उदय अधिकारी आज हामीसँग हुनुहुन्छ। यो पनि एउटा सौभाग्य हो। लेखकज्यू, लेखकका दाजु हुनुहुन्छ, उहाँको पत्नी हुनुहुन्छ, अरू मेरा सबै साथी सहकर्मीहरू हुनुहुन्छ। यहाँ अगाडि धेरैजनालाई देखेको छु, सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार। भनेको छ उपन्यास, नाम छ शास्त्र, मान्छे गर्छ पोलिटिक्स, त्रिशूल जस्तो तिनतिर फर्केको छ। हर मान्छेले आफ्नो शास्त्र आफै बनाउँछ, आफ्नो दृष्टिकोण आफै बनाउँछ। यो उपन्यास लेख्ने उपन्यासकार पनि आफ्नो जीवनको दृष्टिकोण आफै बनाएको छ। मलाई थाहा छ मैले लामो बोल्न हुन्न, म लामो बोल्दिनँ, म किताबमा पनि छिर्छु अलिकति। बीपी कोइरालालाई ले एउटा दृष्टिकोण बनाउनु भयो, शास्त्र बनाउनु भयो। फागु पूर्णिमाको दिन थियो, बीपी कोइराला र मातृका कोइराला बगैँचामा होली खेल्दै हुनुहुन्थ्यो। त्यो घरको सहयोगी एकजना चेली थिइन्। अबिर दल्दाखेरि त्यो महिलालाई अभद्र व्यवहार गरियो। कृष्णप्रसाद कोइराला त्यहीबाट आउनु भएको थियो। उनी रोइरहेकी थिइन् र कृष्णप्रसाद कोइरालाले सोध्नुभयो, किन रोएको? यिनीहरूले मलाई अभद्र व्यवहार गरे, आजको भाषामा मलाई ब्याड टच गरे, त्यस कारणले म रोएको भनेपछि बीपी कोइरालाले मातृकालाई सोध्नुभयो, होइन भन्नुभयो। बीपी कोइरालालाई सोध्नुभयो, हो भन्नुभयो। बीपी कोइरालाको दुवै गालामा कृष्णप्रसाद कोइरालाले चड्कन हान्नुभयो र साँझ घर गएर दिव्या कोइरालालाई भन्नुभयो, मलाई आज पिताजीले कुट्नुभयो। तैँले नराम्रो काम गरिस् अनि कुट्या, काम त दाजुभाइले नराम्रो गरे हो, दाइले होइन भन्दा माफ पायो, मैले हो भनेर कुटाइ खाएँ, त्यसमा मलाई दुःख लागेछ भन्नुभयो। र उहाँको जीवनको शास्त्र के बन्यो भने सत्य बोल्यो भने दण्ड पाइन्छ, दण्ड सहन तयार हुने मान्छेले सत्य बोल्नुपर्छ भन्ने शास्त्र उहाँको बन्यो। ठ्याक्कै त्यही महात्मा गान्धीको शास्त्र। महात्मा गान्धी साना थिए, वैष्णव हुन्, मासु खाँदैन थिए। तर साथीहरूले भने तँ अङ्ग्रेजहरूलाई धपाउनु छ, लुरेछस् यार, मासु खान डराउँछस्, अङ्ग्रेजसँग कसरी लड्छस्? के अङ्ग्रेजसँग लड्दिन भने कि मासु खा भने। अङ्ग्रेजसँग लड्ने कष्टमा महात्मा गान्धीले मासु खाए। उनले आफ्नो आत्मवृत्तान्तमा लेखेका छन्, मासु खाए। तर नेपालीहरू दक्षिण एसियाको चरित्र त्यो हो, जसले मासु खुवायो उही गएर महात्मा गान्धीको बाउलाई भन्थ्यो कि तेरो छोराले मासु खाछ। बोलाएर सोधे, ए तैँले मासु खायो? महात्मा गान्धीलाई आज मैले भयङ्कर पिटाइ खान्छु बाउको, जब पिटाइ खानु नै छ भने म किन झुट बोल्ने? उनले भने मैले खाएको हुँ। महात्मा गान्धीको बाउले दुई आँखाबाट तर्र आँसु झारे, छोरालाई के भनेर निस्केर गए। त्यो दिनदेखि उनको शास्त्र के तयार भयो भने यदि सत्य बोल्यो भने न्याय पाइन्छ भन्ने शास्त्र तयार भयो। तपाईँ सत्य बोलेर न्याय पाइन्छ भन्ने महात्मा गान्धीको शास्त्र पनि शास्त्र हो। यदि सत्य बोल्ने हो भने पिटाइ र दण्ड खान तयार हुनुपर्छ भन्ने बीपी कोइरालाको पनि शास्त्र हो। र अहिले भारतवर्ष भनेर सङ्कल्पमा मेरा हजुरबा पालादेखि म पनि सानो सानो पुरै थिएँ गाउँमा, हामीले भारतवर्ष भारतखण्डे भनेर पढ्दै आएको बेला त्यो भारतवर्ष होइन, अब नेपालवर्ष भन भन्ने खालको दृष्टिकोण बनेको छ नि, त्यो पनि उहाँको एउटा शास्त्र हो। उहाँकै मञ्चमा आएर यसो भनिरहँदा फुर्काए जस्तो लाग्ला, कहाँ बीपी, कहाँ महात्मा गान्धी। कम्तीमा विचारको एउटा दृष्टिकोण निर्माण गरेको हुनाले उहाँले आफ्नो शास्त्र निर्माण गर्नुभएको छ। त्यस कारणले यो पुस्तकको शीर्षक शास्त्र चाहिँ सार्थक छ। अब मलाई भन्नुहुन्छ भने त अलिअलि राजनीतिक जस्तो नहोस्, उमेश दाई भएको भए भन्न मजा आउँथ्यो। मैले जानेको शास्त्र के थियो भने 51 सालमा माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्नु अघि काङ्ग्रेस भए बापत 9 जना मान्छे काटिएको रोल्पामा 30 वर्षदेखि मनोज मणि आचार्य कसरी बाँचेको होला?
त्यो मनोजमणि आचार्य काङ्ग्रेसको कोषाध्यक्ष हुनुपर्थ्यो। अहिलेको कोषाध्यक्ष चाहिँ कोषाध्यक्ष थियो, म शिक्षाको, कृषिको, हाइड्रोको बारेमा तपाईँलाई ब्रिफिङ गर्छु, 1 घन्टा समय पाउन भनेर बाहिर कुर्नु पर्थ्यो र मनोजमणि आचार्य भित्र बस्नु पर्थ्यो। मेरो शास्त्र चाहिँ त्यो थियो। तर के गर्ने, मनोजमणि आचार्यले गएर उमेश सरलाई जय नेपाल हजुर मैले पनि दुःख गरेको छु नि, रोल्पाबाट आएको 30 वर्ष भयो भन्नुपर्ने शास्त्र छ। तपाईँ कुन शास्त्रको कुरा गर्नुहुन्छ? हो, यस्तो विडम्बनाको यो देशमा कम्तीमा उहाँले एउटा विद्रोह सुरु गर्नुभयो। मेरो समय सकिन लागिसक्यो, मैले केही टिपोट गरेको थिएँ, अब धेरै लामो बोल्दिनँ होइन। मेरो शास्त्र पनि थाहा पाउनुभयो, उहाँको शास्त्र पनि थाहा पाउनुभयो। यहाँ उहाँले चाहिँ के लेख्नु भएको छ भने, म साहित्यको विषयमा पनि जान्छु। यहाँ एउटा हरिश्चन्द्र श्रापित धाम छ। त्यो हरिश्चन्द्र श्रापित धाम झुक्केर नाम राखेको होइन, त्यो श्रापित धामको सङ्केत सतीले सरापेको देश भनेर बुझ्नुहोस्। यहाँ अर्को राधा भन्ने नाम छ, त्यो नाम फेरिएर आकार देवी भएको छ। त्यो किन भयो होला? त्यो गम्भीर छ। अनि एउटा दल बनेको छ उपन्यासभित्र, हिन्दू हितैषी दल छ। एउटा दलको कार्यकर्ता भएर काम गरेको मान्छे 28, अहिले हाम्रा प्रोफेसरदेखि शिक्षाविददेखि पत्रकारदेखि साहित्यकार सबैले 28 सालको शिक्षा नीतिले हाम्रो शिक्षाको मूल चरित्र नष्ट गर्यो र हामी हाम्रो पूर्वीय दर्शनलाई मासेर पाश्चात्यहरूको प्रभावमा छौँ, त्यो गलत थियो भनेर आज भनेको छ। यो कैलाश कोइराला त्यो बाबुको छोरा हो जसले 28 सालको शिक्षा नीतिले नेपालको मौलिकता मास्छ भने बापत जागिर खोसिएको, घरमा आगलागी भएको र यी दुवै नेताहरू चाहिँ भन्ट्याङ भुन्टो हुँदाखेरि चितवनमा बस्न नसकेर छोरालाई काखमा च्यापेर पाल्पा गएर बसेर फर्केको मान्छे, उसले आज किन हिन्दू हितैषी दल भन्यो होला? म हिन्दू राष्ट्र हुने र नहुने मेरो बसको कुरा छैन, त्यो मेरो विषयको कुरा होइन, त्यो बहस मेरो कुरा होइन। उहाँले एउटा दलमा दुःख गरेर पनि दलको विकल्पको त्यो ठाउँ सुरक्षित राखेको कारण के होला? उमेश सरलाई मैले कुनै इरेज गर्नुपर्ने कारण छैन, त्यो कारण पनि होला, खोज्नुहोस्। र अर्को चाहिँ एउटा सामाजिक घृणाको कारणले रेस्टुरेन्टमा गएर खाजा खान सकेन भनेको छ दिक्पाल भन्ने पात्रलाई। आज पोलिटिक्स गर्ने मान्छेले तपाईँलाई लाग्छ होला दलितको कोटामा त बाठा दलितले खाने हो, महिलाको कोटामा आरुजोहरूले खाने हो, होइन? त्यही त हो, यस नाम नल्याए भए हुन्छ, टाटा महिलाहरूले खाने हो, होइन? अनि अरू बाँकी रहेकाहरू त विभिन्न पार्टीका भरिया र लेखौटेहरू नै हो। तर समाजको परिवर्तनमा ध्यान कसको छ? गएर खाजा खानलाई अर्काले घृणा मान्छ भनेर एउटा तन्नेरी आज लेखिरहेछ। समाजको पित त त्यही त हो नि, होइन? हो, यसबाट तपाईँले बुझ्नुहुन्छ। मेरो पूर्ण स्वरूप अखण्ड सनातन नेपाल हो भन्ने पङ्क्ति छ। त्यो अखण्ड सनातन कहाँबाट आयो होला? त्यो अखण्ड सनातनको प्रारम्भ नेपाल शिरोभाग हो, जसलाई हामीले हिजोको भाषामा हामी आजदेखि नेपाल वर्ष भनौँला, हिजो जसलाई भारतवर्ष भनेको थियो त्यसको शिरोभाग नेपाल हो। शिरोभागको माथि चुचो सगरमाथाबाट बग्ने पानी संसारभर जान्छ। त्यो शिरोभाग हुनुको मूल्यसँग त्यो अखण्ड सनातनलाई उहाँले जोड्नु भएको छ। नेपाल वर्ष पृष्ठ 23 मा त्यसको व्यापक छ दोस्रो अनुच्छेदमा। र अरू एक दुईवटा कुरा छ। प्रणामी परिवार छ, हिन्दू संस्कार छ, क्रिस्चियन संस्थाहरू छन्, अनि हिन्दू बाल सङ्गठन छ, भगवद् गीताको कर्मयोगको कुरा छ। गीताको कर्मयोगको धेरै ठाउँमा धेरै ढङ्गको व्याख्या छ। बीपीले आफ्नै ढङ्गले व्याख्या गर्नुभएको छ, पण्डितहरूले आफ्नै ढङ्गले व्याख्या गर्छन्, म आफ्नै ढङ्गले व्याख्या गर्छु। त्यो गीताको कर्मयोगसँग उहाँहरूको कर्मयोगको उहाँले गरेको त्यो व्याख्याको अलिकति फरक खालको व्याख्या छ। अनि वेदान्तको कर्मफल र दर्शनको कुरा छ, त्यहाँ वैष्णव समाज छ। डरलाग्दो कुरा आँट गरेर लेखेको साम्प्रदायिक उत्साहको कुरा छ, साम्प्रदायिक तर उत्साहको कुरा छ, अर्को जातीय विभेदको कुरा छ र सामाजिक विकृतिको कुरा छ। यो वरिपरि उहाँ घुमिराख्नु भएको छ र उहाँले ब्रह्मसूत्रको कुरा गर्नुभएको छ। धेरै कुरा त मेरा मित्र शङ्कर भण्डारी के अरे शङ्करजीले, तिवारीजीले अघि सङ्केतमा शङ्करजीले अघि धेरै कुरा भन्नुभएको छ, म त्यसभित्र छिरिनँ। तर एउटा कुरा के छ भने अस्ति हामी सँगै नवलपुर गएर फर्किँदा जहाजमा पनि कुरा गर्दै गएका थियौँ। लेखकहरूले कसरी भन्छन् भने नि, बीपी कोइरालाले के भन्नुभएको छ भने महाभारतको युद्धमा धेरै योद्धाहरू मारिए, योद्धाहरूका पत्नीहरू विधवा भए, विधवा नै हो, एकल नारी नभन्नु होला, अरूले भनुन् मलाई गाली गरेन केही छैन, त्यो विधवा भन्नुसँग र एकल नारी भन्नुसँग ठुलो अर्थ फरक छ। त्यो विधवा भए, तर म लोग्ने जिउँदै भएर पनि मेरो श्रीमतीले विधवाको जस्तै जीवन बाँचिन्, म जेल बसेँ र उनले दुःख भोगे। महाभारतका युद्धका योद्धाहरूका विधवा भएका पत्नीहरू र मेरो पत्नीको जीवन उस्तै छ भनेर बीपी कोइरालाले भन्नुभएको थियो। योभन्दा ठुलो महिलाको पक्षमा, नारीका पक्षमा बोलिने शाश्वत सत्य के हुनसक्छ? कुनै पुरुष त्यो ढङ्गले बोल्न ताकत राख्छ?
तर यहाँ चाहिँ नारीहरूका विषयमा तपाईँको केही स्पष्ट सङ्केतहरू छन्, त्यो तपाईँको ताकतको कुरा हो, होइन? अब अरू चाहिँ धेरै चिज छन्, मैले अरू कुरा टिपोट गरिनँ। म साहित्यको विद्यार्थी, यदि अक्षर थिएन र आवाज थिएन भने म भोकै मर्थेँ होला। तपाईँले लेखेका केही कुराहरू चाहिँ उल्लेख गर्न लायक छ। अब म अन्तमा छु। धुपको दीप्त आभा भएर उसको मनमा बसेकी छ। त्यो धुप भने गर्मीको दीप्त आभा भएर मनमा बसेको। अनि उसको शरीरको बनौट दुर्गद्वार सरह थियो। दुर्ग भनेको किल्ला, किल्लाको ढोका फलामको। उसको शरीरको बनौट चाहिँ त्यस्तो थियो भने वाह क्या राम्रो छ। बिना कम्पासको नापी जस्तो, चाबुक खाएको घोडा जस्तो, टाउको माथि उठाएर देश र स्वयं आफूलाई अपमान हुनुबाट बचाउनु छ। हेर्नुहोस् है, टाउको माथि उठाएर देश र स्वयं आफूलाई अपमान हुनुबाट बचाउनु छ। पंक्ति, कहिलेकाहीँ भुलेरै भए पनि अर्को बाटोमा गएँ भने दोब्बर गतिमा फिर्ता आउनेछु। कहिलेकाहीँ भुलेर अर्को बाटोमा गएँ भने दोब्बर गतिमा म फर्केर आउनेछु। त्यो एउटा लेखक त्यतिखेर लेखक हुन्छ जसले आफ्नो आत्मस्वीकार गर्दछ, गल्तीहरू स्वीकार गर्दछ। मैले सधैँ भन्ने गरेको के एउटा हो भने जगदीश घिमिरेको अन्तर्मनको यात्राभन्दा पछि आत्मसंस्मरणका नाममा जुन किताब आएको छ ती सब बकवास हुन्, कसैले नपढ्नु होला, लाइब्रेरीमा नराखे हुन्छ। म महान हुँ, गिरिजालाई यसो भनेको थिएँ टेरेन, प्रचण्डलाई यसो भनेको थिएँ टेरेन, मनमोहनलाई यसो भनेको थिएँ टेरेन, मैले भनेको टेरेको भए देश अन्त्य जान्थ्यो, मैले सब जानेको थिएँ, यी भतुवाहरूले जानेन भनेर लेख्ने पनि कोही लेखक हुन्छ? आफ्नो कमजोरी लेख्नुहोस् न, त्यो पो कुरो हुन्छ त। गल्ती गरेको छु होला, म गल्तीबाट फर्किन्छु भनेर लेख्ने ताकत राखेपछि मात्रै लेखक हुन्छ, होइन? परमात्माको अनुभव फुल जस्तै, साधना बिरुवा मात्रै। परमात्माको अनुभव फुल जस्तो, साधना चाहिँ बिरुवा जस्तो। हेर्नुहोस् है उहाँको पङ्क्ति। अनि उहाँले पुरुष शब्दको एकदम राम्रो व्याख्या गर्नुभएको छ। पुरुष भने चाहिँ हामी लोग्ने मान्छे भनेर बुझ्छौँ, शाश्वत हाम्रो सृष्टिमा पुरुष शब्द त्यो होइन। पञ्चतन्मात्रा, पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन बुद्धि चित्त अहङ्कार हुँदै तपाईँ 25वटा चिज गन्नुभयो भने 25 वटा पुरुष हो। त्यो पुरुष भने म पुरुष होइन, पुरुष भनेको संसारको सृष्टिको प्रारम्भको पुरुष हो। त्यो दर्शनको उच्चताको त्यो पुरुष शब्दको नि व्याख्या गरे हुनाले पूर्वीय दर्शनको अघि कुमार सरले धेरै राम्रो कुरा गर्नुभयो, त्यो दार्शनिक विरासतबाट उठेर आएको यो उमेरको एउटा पोलिटिसियन त्यो ढङ्गको दार्शनिक कोणबाट लेख्छ, त्यो पनि एउटा गौरवको कुरा हो। सूर्यको एक एक किरण ज्ञान हो, सूर्यको एक एक किरण ज्ञान हो जस्तो पङ्क्ति छ, होइन? अनि कर्मको पहिलो सूत्र हो अन्धो ज्ञान नमान्नु, दायित्व अरूमाथि नथोपर्नु, देशको दायित्व कसले लिने हो त्यो बुझ्नु भन्ने पङ्क्ति छ, होइन? अब यसरी उहाँले गर्नुभएको छ। म चाहिँ त के खालको मान्छे हो भने म चाहिँ मानकहरू भत्किनुपर्छ भन्ने मान्छे हो। लेख्ने दुईटा कुरा हो, मात्र दुईटा कुरा, कि परम्पराको निरन्तरता हो, कि परम्पराको निरन्तरता हो कि नवप्रवर्धन हो। परम्पराको निरन्तरता त मैले के लेखौँला, 213 वर्ष पहिला जन्मिया भानुभक्तले भोलि भोलि हुँदैमा सब घर बितिको बक्सियोस् आज झोली, 200 वर्ष पहिले लेखेको। म अहिले पनि अड्डा अदालतमा कर्मचारीले घुस खान्छन्, ढिला सुस्ती हुन्छ, पोलिटिसियनले काम गरेनन्, देश बनेन, गरिब भयो, कति लेखौँ? 200 वर्षदेखि त लेखेकै हो, भनेकै हो। मैले अनलाइन खबरमा लामो एउटा लोकतन्त्रको 18 वर्ष भन्ने विश्लेषणमा आर्टिकलमा पनि यो कुरा लेखेको थिएँ। त्यो 200 वर्षदेखि त्यही लेख्या त्यही भने त्यही लेख्ने हुन्छ, त्यो निरन्तरता भर्याङको खुड्किलो न हो म। तर म बाँचेको 2081 साल लेख्ने हो भने मैले मानकहरू भत्काउनुपर्छ। हिजो नेपाली साहित्यमा जसलाई महाकाव्य भनेर फ्रेम थियो, त्यो फ्रेम नभत्काएर को भए, त्यो फ्रेम भत्काएर मैले भगवान भन्ने कृष्ण र धर्मराज भन्ने युधिष्ठिरका विरुद्ध मेरो नायक कर्ण हो नभनेको भए कर्ण मेरो महाकाव्य हुँदैन थियो। देश एकल राज्यमा गइरहेको बेला यो देश एकल राज्य त हुँदै हुँदैन, एकल राज्यवाला संहिता हुँदैन, बहुजातिवाला संहिता हुन्छ भनेर त्यो बेला एक्लै नबगेको भए धरा हुँदैन थियो। जुत्ता सिएको कपडा सिएको थिचे खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे सगर्व आफ्नै श्रमले जिएको। जुत्ता पनि सिएकै हो, कपडा पनि सिएकै हो, आरनमा भाँडा पनि बनायो, मेरै पसिना खाओ, मैले के गल्ती गरेँ त भनेर कसैलाई गाली नगरिकन आफ्नो कुरा भनेको थियो र न अग्नि अग्नि पनि भयो। त्यस कारणले म त के भन्छु भने नि, अर्कालाई भन्नुभन्दा पहिला आफ्नै कुरा भन्ने हो, मानकहरू भत्काउने हो, नयाँ निर्माण गर्ने हो, नयाँ बाटोमा जाने हो। तर त्यो एउटा सीमा हुन्छ नि, अनुशासनको, मर्यादाको, संयमको, सृजनाको, प्रेमको, आग्रहको, हार्दिकताको त्यो सीमाभित्र बस्ने हो, संरचना भत्काउने हो। तपाईँहरूले मान्नुहुन्न र पो तपाईहरु कुन कुन पार्टीको हुनुहुन्छ मलाई थाहा छैन, म त लेखक मात्रै हो, मलाई कुनै पार्टीसँग मेरो वैधानिक कुनै साइनो छैन र मेरो कोटमा कुनै पार्टीको झन्डा देख्नु पनि हुने छैन। तर मैले भने मान्नुहुन्छ भने एकचोटि भत्काउनुहोस्, 60 वर्षभन्दा माथि उमेरका ती सबैलाई ढुट्टो माटो हुने गरी चुनाव हराएर हेर्नुहोस् त, मुलुक आफै बन्छ। तपाईँसँग त्यो ताकत छैन। बेलुका तिनै 1,000 रक्सी खानुहुन्छ, बिहान तिनैले दिएको 2000 मारेर ट्याक्सी चढ्नुहुन्छ, भाषण गरेर के हुन्छ आखिरमा, होइन? त्यस कारणले त्यो भत्काउनै जरुरी छ। भत्काउने काम कैलाश कोइरालाले गर्नुभएको छ। तपाईँलाई धेरै धेरै शुभकामना, सद्भाव, हार्दिकता मेरो एउटा साथीका रूपमा। तपाईँको पहिलो उपन्यासभन्दा उपन्यासमा वैचारिक हिसाबले धेरै माझिएर आउनु भएको छ, नयाँ चिज दिनुभएको छ। एउटा कुरा मुलुकमा सङ्घीयता अझै आएको रहेनछ, किनभने एउटा लेखक चितवनबाट किताब विमोचन गर्न काठमाडौँ नै आउन पर्ने, चितवनमा विमोचन गरेर स्वाद नहुने भनेपछि त सङ्घीयता अझै सङ्घीयता भइसकेको रहन्छ।
उहाँ एउटा क्रियाशील युवा हो र वास्तविक मैले राजनीतिक जीवनमा जब म मान्य भएँ संविधान सभाको सांसदको हिसाबले र यसको अलावा नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने हिसाबको क्रममा उहाँ मेरो अभिन्न मित्र भएको नाताले मेरो कर्मक्षेत्र वास्तविक जन्मेको भोजपुर, कर्मक्षेत्र भनेको मेरो ललितपुर थियो र म चितवन जिल्लामा पनि मैले केही काम गरेको नाता, त्यहाँ संस्थाहरू खोलेको नाता, त्यहाँ म आजभन्दा 32 वर्ष अगाडिदेखि चितवन चाहिँ भाइब्रेन्ट ठाउँ हो है र बाटै खुलेका थिएन त्यो बेलादेखि म चितवन जाने भएको हुँदाखेरि मैले चितवनको पनि माडीमा गएर मैले चाहिँ क्रियाशील सदस्य लिएको। त्यसलाई प्रोत्साहन गर्नुहुने हाम्रा भाइ भनौँ मित्र भनौँ कैलाशजीले मलाई चाहिँ त्यहाँ लानुभएको हो। त्यो ठाउँमा मैले राम्रोसित बुझेँ, राम्रो त्यो विकासको लागि र केही गर्नुपर्छ भनेर चितवन जिल्ला भाइब्रेन्ट ठाउँ भएको हुँदाखेरि केही गर्नु पनि खोजिरहेको छु। र उहाँले अहिले दुईवटा किताब लेख्नु, उहाँ क्रियाशील हुनुहुन्छ, राजनीति युवा नेता क्रियाशील हुनुहुन्छ। योभन्दा अगाडि राजनीति दाउपेचदेखि राजनीतिमा के हुनुहुन्छ के हुन्छ भन्ने कुरो किताबहरू एउटा लेख्नुभयो। यो अहिले शास्त्र भन्ने किताब लेख्नु भएको छ, यो मैले सबै पढ्न त पाएको छुइनँ। शास्त्र नै के हो भन्दाखेरि मलाई लाग्छ एउटा व्यवस्थित विज्ञान हो। सबै क्षेत्रमा जुन जुन ठाउँमा हामीले व्यवस्थित गर्न सकिन्छ, आफूले अरूले भन्नुभन्दाखेरि आफूले राम्रो हुन सक्नु पर्यो। यहाँ भएका कमी कमजोरीहरू जस्तो राजनीति भनौँ, देशको कमी कमजोरी भनौँ, युवाको कमी कमजोरी भनौँ, नेताको कमी कमजोरी गरौँ भनौँ, त्यसले गर्दाखेरि हामी असाध्यै अहिले भनौँ यस्तो भाइब्रेन्ट मुलुक सबैमा फ्रस्ट्रेसनै फ्रस्ट्रेसनको एउटा जालो फिजिएको छ। हेर्नुहोस्, म के भन्न चाहन्छु भने एउटा उदाहरणै म हो, हेर्नुहोस्, किनभने जहाँ सम्भावना छ त्यहाँ जाने हो। जस्तो कि आजभन्दा म सामान्य गाउँबाट आएर मैले सोचेँ कि शिक्षामा धेरै पोटेन्सियल, धेरै सम्भावना छ भनेर हेरेँ, गरेको पनि हो। वास्तविक प्राइभेट सेक्टरको जन्मदाता हामी नै हो, तर त्यहाँ धेरै विरोध, धेरै नीतिहरू आएन भनेर मैले जम्प गरेर अरू ठाउँमा गएँ, हाइड्रोमा गएँ, कृषिमा गएँ, त्यो यसको अलावा चाहिँ पर्यटनमा गएँ, वन जङ्गल जडीबुटी यो सम्भावनाका ढोकाहरू हुन्। तर म नेपाली काङ्ग्रेसका सबै युवा साथीहरू धेरै यहाँ धेरै काम गरेको व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो शास्त्र बलियो बनाउनु पर्यो। किनभने हामीले राम्रो काम गरेर तल्लो लेभलदेखि दुईवटा पाथवे बनाउँ भन्छु म त। हेर्नुहोस्, एउटा पाथवे जनताको विश्वास जित्न सकेन, युवाहरूलाई हामीले आकर्षण गर्न सकेन भने भोलि गएर के हुन्छ भन्न सकिँदैन। त्यही भएर म के भन्न चाहन्छु भने दुईवटा काम गरौँ। हामी राजनीतिमा पनि हिँड्नु छ, राजनीति विजय पाउनु पनि छ भन्दाखेरि अर्को हामी के भने समृद्धिको लागि काम गरौँ। हामी यो फ्रस्ट्रेसन नेपाल चाहिँ बन्दैन, नेपालका नेताहरू खराब छन्, नेपालका यो दलहरू खराब छ भन्ने कुरो हामीले मेटाएर लानु जरुरी छ। हेर्नुहोस्, त्यही भएर हामीले एकातिर राजनीतिपट्टि कम्पिटिसन गरौँ। म अहिले नै म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसमा पनि कम्पिटिसन विथ कोअपरेसन हेर्नुहोस्। तर म देख्छु, म चितवनमै राजनीति गरेको व्यक्ति भएको हुँदाखेरि हार्यो भने गुट उपगुट, त्यहाँ 50वटा गुट, एउटाले अर्कोलाई तान्यो। ए बाबा, नेता भएर ऊ चुनिसक्यो नेपाली काङ्ग्रेसको भने त्यसलाई सब त्यो सपोर्ट गर्नु पर्यो, कम्पिटिसन गर्नु पर्यो। भोलि गएर उसलाई उसको कार्य अवधिभरि उसलाई सपोर्ट गर्यो भने पो हामी चाहिँ भोलि गएर राज्य व्यवस्थामा पुग्न सक्छौँ। तर भोलि गएर कस्तो छ भने आजको भोलि नै हार्यो भने त्यसको टिप्पणी गर्ने, उसलाई सपोर्ट नगर्ने, 10वटा गुट उपगुट गर्ने, अनि कहाँ के हुनसक्छ? यसले गर्दाखेरि सबै सबै हाम्रो राजनीतिक सोचमा चाहिँ परिवर्तन हुन जरुरी छ। म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सोचमा परिवर्तन गरौँ, हाम्रो शास्त्रमा परिवर्तन गरेर हामी जान सक्यौँ भने हामी समृद्धिको काम पनि गर्न सक्छौँ। हेर्नुहोस्, म त किसान भएर कहाँको शिक्षाको मान्छे, हेर्नुहोस् मलाई दुःख लाग्यो, 4 खरबको हामी के भन्छौँ भने इम्पोर्ट गरेर खाएको रहेछौँ। जहाँ हेर सम्भावनै सम्भावना म देख्छु। यो कोषाध्यक्ष हुनुभन्दा अगाडि मैले चाहिँ के म काम गरेर देखाउनु पऱ्यो, डेमोन्स्ट्रेटिभ फार्म गर्नु पऱ्यो भनेर समृद्धिको लागि काम गर्नु पऱ्यो, युवाहरूलाई गरिखाने बनाउनु पऱ्यो, काङ्ग्रेसलाई जोड्नु पऱ्यो भनेर काममा लागेको थिएँ। अहिले ठुलो एउटा सबै अध्यक्ष, हाम्रो सभापति लगायत हाम्रो पदाधिकारीज्यूहरूले मलाई कोषाध्यक्ष बनाउनु भएको छ, ठुलो जिम्मेवारी दिनुभएको छ। त्यही भएर अब यो हामीले हाम्रो सोच परिवर्तन गरेर अब 84मा नेपाली काँग्रेस अझ योभन्दा बढी समृद्धिको लागि काम गरेर हाम्रो शासनमा परिवर्तन गरेर जानुपर्छ जस्तो लाग्छ। जे होस्, अहिले हाम्रो कैलाशजीले किताब लेख्नु भएको छ, कलेज खोल्नु भएको छ, जे सम्भावना छ काम गर्ने हो, काम गरेर देखाउने हो। हामी लुटी खाने होइन, मागी खाने होइन, नेपाली काङ्ग्रेसले काम गर्छ भनेर हामीले देखाउनु जरुरी छ। यो कामको लागि अगाडि जाउँ र म शुभकामना दिँदै मेरो अर्को ठाउँमा अब म जीवनभरि शिक्षामा काम गरेको हुँदाखेरि एउटा हिसानका साथीहरूले प्रोग्राम बनाउनु भएको छ, त्यहाँ 1 बजे पुग्नुपर्ने, ढिलो भयो, त्यहाँ जाँदैछु। मैले सबै कुराहरू सुन्न पाइनँ। यहाँ विद्वान समालोचकज्यूहरू, साहित्यकारज्यूहरू हुनुहुन्छ, उहाँको कुरा सुन्न नपाई जाँदा मलाई दुःख लागेको छ। तैपनि यसको शुभकामना दिँदै अझै राम्रो लेख्नुहोस्, अझै राम्रो राम्रो कुराहरू लेखेर दिने हो, मिडियामा भन्ने हो, सामाजिक सञ्जालमा भन्ने हो, यो कुरा गर्नुहोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ अन्त गर्छु। धन्यवाद।